सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकामा रहेको हिमगङगा माविमा सुधारको सङ्केत देखिन थालेको छ। कुनै समय राजनीतिको दलदलमा फसेको यो मावि यति बेला दलदलबाट निस्कने प्रयास गरिरहेको सहज अनुमान गर्न सकिन्छ। एक समय वर्षौं विद्यालय व्यवस्थापन समिति गठन गर्न नसकेको, आन्तरिक झमेला र राजनीतिको चपेटामा परेको यो विद्यालय बिस्तारै सुधारको बाटोमा अघि बढ्न थालेको हो। विक्रम सम्वत 2009 सालमा चौलाहर्कमा स्थापना भएको यो मावि पालिकाकै सबैभन्दा पुरानो मावि पनि हो। गाउँपालिकाको प्राङ्गणमै रहँदा पनि यसको विगत राम्रो थिएन। यसले सुधारको सास फेर्न सकेन। अभिभावकहरूले आफ्ना बच्चाहरू निकालेर टाढाको विद्यालयमा पठाउनेसम्म गरे। तर अहिले प्रशासनमा आएका एकजोडी युवाको प्रयासले विद्यालयमा नयाँ आयाम थपेको छ। विद्यार्थी र अभिभावकहरूमा आशा जागेको छ।
पढ्ने भनेर कृषि विषय आइसकेपछि धेरैभन्दा धेरै विद्यार्थीहरू पनि एकदम हर्षितको साथ पढिरहेका छन्। उसले भन्छ आफ्नो आफ्नो दक्ष योग्यता अनुसार आफू आफू तीव्र खट्नु भएको छ। हामीले देख्दाखेरि चाहिँ अहिले यो विद्यालय चाहिँ धेरै नै नमूनै भएको छ।
गङ्गा माध्यमिक विद्यालयको पठन पाठन चाहिँ एकदमै अटोमेटिक रूपले चाहिँ फरक्कै फर्केर राम्रो पक्षमा चाहिँ आएको हुँदाखेरि मेरो छोरा पनि अहिले 9मा पढ्दैछ यही विद्यालयमा। छोरालाई मैले पहिला बोर्डिङमा भर्ना गरेका थिएँ। पछि यो विद्यालयमा प्रहर व्यवस्थापन समिति लगायत यहाँका अभिभावक, गाउँपालिका, शिक्षा शाखा सबैको मिलेमतमा र सबैको पहलमा चाहिँ शिक्षा क्षेत्रमा आमूल परिवर्तन आएको कारण मैले बोर्डिङबाट पनि निकालेर मेरो छोरालाई यहीँ अहिले अध्ययन गराइराखेको छु। विद्यालयको शिक्षक टिमहरू पनि एकदम लागि पर्ने, एकदम सकारात्मक तरिकाको र टिम एकदम मिलेको छ। यति बेलाको अवस्थामा चाहिँ यो लिखुपिके गाउँपालिकाभरिमा यो पहिलोको स्थितिमा गए गुज्रिसकेको विद्यालय चाहिँ यतिको हुन्छ भनेर कसैले पनि सोचेको थिएनन्।
तर यसअघिका प्रधानाध्यापक सत्यनारायण सिंह अहिलेसम्म बर बुझारत नगरी सम्पर्कविहीन बनेका छन्। 2080 साल फागुन 11 गते विद्यालयले पत्राचार गरेरै बोलाएको भए पनि सिंह अहिलेसम्म सम्पर्कमा नआएको विद्यालयले जनाएको छ, जसले गर्दा प्रशासनिक काम गर्न धेरै अप्ठ्यारो परेको प्रह हेमबहादुर बस्नेत बताउँछन्।
प्रधानाध्यापक सत्यनारायण सिंह सरले आफ्नो कार्यकालमा गरेका सम्पूर्ण गतिविधिहरूको बर बुझारत नगरिरहँदाखेरि चाहिँ त्यसले मलाई र हाम्रो व्यवस्थापन समिति लगायत अहिलेको यो टिमलाई काम गर्न धेरै असहज भइरहेको।
पछिल्लो समय आफूहरूले शैक्षिक सुधारमा निकै मेहनत गरेको विद्यालयका सूचना अधिकारी तथा शिक्षक पुण्य केसी बताउँछन्।
केही शैक्षिक, केही भौतिक, केही आर्थिक, केही सामाजिक प्रगतिहरू हुन त पद जिम्मेवारी पद बहाल गरिसकेपछि जसले पनि आफ्नो कार्यकालमा सुन्दर स्वर्ण युग जस्तै भयो, राम्रो भयो भन्ने चाहिँ एउटा घमण्ड त हुन्छ। तर हामीले कुन अवस्थाबाट सुरु गरेको थियौँ र कसरी हिमगङगा मा.बि.लाई चाहिँ यो अवस्थासम्म ल्यायौँ भन्ने कुरा हिमगङगा माध्यमिक विद्यालय वरपरको समाज, लिखुपिके गाउँपालिका, शिक्षा शाखा लगायत यहाँका विद्यार्थी अभिभावकहरूले पनि अनुभूति गर्ने कुरा हो।
गरे सम्भव छ भन्ने पछिल्लो उदाहरण हो हिमगङगा मावि। पालिकाको पुरानो मावि भएकोले यो माविले अरूलाई पनि सिकाउनुपर्छ, जुन हुन सकिरहेको छैन। यसतर्फ सबैले ध्यान दिए र सहयोग गरे विद्यालयले फड्को मार्ने कुरामा भने दुई मत देखिँदैन।